नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। तिनै तहको सरकार गठन भइसके पनि बेरुजुमा आएन कमी। एक वर्षमा 1 खर्ब भन्दा बढी बेरुजु।
हामीले कुल 6644 निकायको लेखा परीक्षण सम्पन्न गरेछौँ।
सरकारी चिकित्सकको आन्दोलन आठौं दिन पनि जारी। दुवै पक्ष गैर जिम्मेवार बन्दा बिरामीको बिजोग।
बनिसकेको अवस्था छ र यसमा यदि सरकार उदासीन हुन्छ भने सरकारले सोच्नै पर्छ।
एयर ट्राफिक कन्ट्रोलरको गल्तीले वायुसेवा निगमको जहाज रोकिएको छानबिन समितिको निष्कर्ष, निगमका कर्मचारी पनि दोषी।
सत्य निरूपण तथा मेलमिलाप आयोग सङ्कटमा, पदाधिकारीको कार्यकाल भोलिबाट सकिँदै 63,000 उजुरी अलपत्र।
सिफारिस नियुक्त गर्दै गरौँला भन्ने सुविधा चाहिँ सिफारिस समितिलाई छैन।
पाकिस्तानको क्वेटामा भएको बम विस्फोटमा परी कम्तीमा 21 जनाको मृत्यु, 40 जना घाइते।
अन्डर-19 विश्वकप छनौटमा नेपालको विजयी सुरुवात, सिङ्गापुर 217 रनले पराजित।
र आठौं राष्ट्रिय खेलकुद अन्तर्गत 9 खेल हुँदै कुस्तीतर्फको सबै प्रतिस्पर्धा सम्पन्न। मदन, आज महालेखाले 56औं वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष पेश गरेको छ र प्रतिवेदनमा चाहिँ एक वर्षमा 1 खर्बभन्दा बढी बेरुजु देखिएको छ।
अब सुन्नु सुभाष, खास गरी तीन तहको सरकार गठन भइसकेपछि विकास खर्च अलि बढी हुने लगायतको धेरै अपेक्षा गरिएको थियो, तर बेरोजु जुन स्तरमा आज देखिएको छ त्यसले चाहिँ अलिक चिन्ताजनक अवस्थाको सङ्केत गरेको छ।
पक्कै पनि
अब यसै सम्बन्धी खबर विस्तृतमा। सङ्घीय सरकारी निकायमा यो वर्ष 1 खर्ब 6 अर्ब 34 करोड रुपैयाँ बेरोजु देखिएको छ। महालेखा परीक्षक कार्यालयले आज सार्वजनिक गरेको 56औं वार्षिक प्रतिवेदनमा बजेटको 5.29% बेरुजु देखिएको हो। यसैगरी प्रदेश सरकारको 7.25 प्रदेश र स्थानीय तहको बेरुजु 4.22% पुगेको छ। र यो विषयमा विस्तृतमा जानकारी दिनको लागि एभिन्युज टेलिभिजनको केन्द्रीय कार्यालयको खबर कक्षबाट संवाददाता मिना आचार्य यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मिना, आज जुन महालेखा परीक्षक कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन छ, 56औं प्रतिवेदन, त्यहाँ मुख्य कुराहरू के के रहेका छन् बुदागत रूपमा बताइदिनुहोस् न।
मदन, आज महालेखा परीक्षक कार्यालयले 56औं वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। महालेखा परीक्षक कार्यालयले 6000 भन्दा बढी निकायको 51 खर्ब 60 अर्ब रुपियाँ भन्दा बढीको लेखा परीक्षण गरेको हो, जसबाट चाहिँ 1 खर्ब 41 अर्ब 5 करोड रुपियाँ बेरुजी रकम रहेको देखाएको छ र सबैभन्दा बढी चाहिँ प्रदेश सरकारमा बेरुजी रहेको देखाएको छ। प्रदेश सरकारमा 7% भन्दा बढी बेरुजी रकम रहेको देखाएको छ। त्यस्तै सङ्घीय सरकारको 5% भन्दा बढी बेरुजी रकम रहेको देखाएको छ। त्यस्तै स्थानीय तहमा 4% भन्दा बढी बेरुजी रकम रहेको देखाएको छ र सङ्घ संस्थाहरूबाट भएको बेरुजी रकम पनि 4% भन्दा बढी रहेको देखाएको छ। त्यस्तै महालेखा परीक्षक कार्यालयले वाइट बडी भ्रष्टाचारको विषयमा पनि उल्लेख गरेको छ। महालेखा परीक्षक कार्यालयले 55औं वार्षिक प्रतिवेदनमा पनि वाइट बडी भ्रष्टाचारको विषयमा उल्लेख गरेको थियो र 56औं वार्षिक प्रतिवेदनमा पनि वाइट बडी भ्रष्टाचारको विषयमा उल्लेख गरेको छ। खरिद प्रक्रिया विधिसम्मत नभएको बताएको छ भने अधिकतम भारवहन क्षमताको नाममा पनि आर्थिक अनियमितता भएको उल्लेख गरेको छ। मदन,
मिना, जुन यहाँले जानकारी गराउनु भयो बेरुजु बढेको बढै छ भनेर, एक वर्षमा 1 खर्बभन्दा बढी बेरुजु बढिरहेको छ। बेरुजु बढ्नुको मुख्य कारण के हो? महालेखाले चाहिँ यसलाई के भन्छ?
बेरुजु हरेक वर्ष बढ्दै गएको छ सुभाष। यसमा चाहिँ अब सरकारी उदासीनता पनि देखिएको भन्ने बताइएको छ र लेखा निर्देशिका पालनामा चाहिँ तिनै तहका सरकारले यो निर्देशिका पालनामा चाहिँ उदासीन देखाएको भनेर बताइएको छ। त्यस्तै तलबी प्रतिवेदन पारित गर्नमा पनि ढिलाइ गर्नु र तलबी प्रतिवेदन पनि पारित गर्न नसक्नु अर्को कारण देखाइएको छ। त्यस्तै खरिद सम्बन्धी कानुनहरूमा पनि अस्पष्टता रहेको भनेर देखाइएको छ र कर प्रणाली पनि अस्पष्ट रहेको भनेर बताइएको छ मदन। यसै कारणले गर्दाखेरि चाहिँ बेरुजी हरेक वर्ष बढ्दै गएको र घट्न नसकेको भनेर उल्लेख गरिएको छ।
हस्, जानकारीको लागि धन्यवाद मिना। उहाँ हुनुहुन्थ्यो संवाददाता मिना आचार्य, एबी न्युज टेलिभिजनको केन्द्रीय खबर कक्षबाट हामीलाई बेरुजु जुन महालेखा परीक्षकको कार्यालयले आज 56औं प्रतिवेदन, वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ र जहाँ बेरुजु बढेको भनेर बताइएको छ, विकास कर्जा लगायत धेरै कारण दिइएको छ। यस विषयमा विस्तृतमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब चिकित्सकको आन्दोलनतर्फ लागौँ। सरकारी चिकित्सकको आन्दोलनका कारण देशभरकै उपचार सेवा प्रभावित भएको छ। सरकारी अस्पतालहरूमा बहिरङ्ग सेवा ठप्प भएको 8 दिन बितिसक्दा पनि समस्या समाधानका लागि दुई तर्फबाट कुनै पहल थालिएको छैन।
सरकारी चिकित्सकहरूको आन्दोलनको आज आठौं दिन। उनीहरूले सेवा सहितको आन्दोलन गर्ने भनेर वीर अस्पतालको प्राङ्गण बाहिर यसरी पाल टाँगेर पालको मुनि सेवा दिइरहेका छन्, बहिरङ्ग सेवा दिइरहेका छन्। यद्यपि सेवा सहितको आन्दोलन भनिरहँदा पनि यस पाल मुनि चाहिँ 3 जना चिकित्सकले मात्र उपचार सेवा दिइरहेका छन्, जसले गर्दाखेरि बिरामीको भिड निकै ठुलो छ, तर चिकित्सकहरूको कम सङ्ख्या, जहाँ बिरामीहरू अल्मलिरहेका छन् र चिकित्सकहरूलाई चाहिँ घन्टौँ समयदेखि कुर्न बाध्य छन्।
असजिलो छ नि, सम्बन्धी डाक्टर हो कि होइन थाहा छैन। हामी अब नसाको रोगी है, पोस्टेजको रोगी, अब सम्बन्धी डाक्टर कहिले जाँच्ने, फेला नपर्ने भयो, नयाँ डाक्टर हुने भयो अहिले जाँच्दा।
कति घन्टादेखि उभिनु भएको
भयो आधा घन्टा।
अघि 10 बजीदेखि आएर बसिराखेँ, डाक्टर खै आउनुहुन्छ आउनुहुन्छ भन्नुभयो, आउनु भएन। फेरि एकछिन पछि आउनुहुन्छ अरे भन्नुभयो, म पत्र गएर आएँ, फेरि आउनु भएन। अब 2 बजे रे भन्नुभएको सुनेको छु, 2 बजे फेरि शुक्रबार भन्नु होला, बन्द भयो भन्नु होला, फेरि भोलि शनिबार भन्नुहुन्छ बन्द, फेरि पर्सि नयाँ वर्ष भन्नु होला बन्द।
आफ्ना मागका सुनवाईका लागि सरकारी चिकित्सक सङ्घले सरकारलाई दिएको 72 घन्टे अल्टिमेटममा 24 घन्टा बितिसकेको छ, तर न त सरकारले कुनै सकारात्मक प्रतिक्रिया देखाएको छ, न चिकित्सकहरू नै आफ्नो हट छोड्ने पक्षमा छन्। यसको प्रत्यक्ष मारमा परेका छन् सर्वसाधारण बिरामीहरू।
हाम्रो आन्दोलन जारी छ र यसमा अहिले अब यो आन्दोलन सरकारी चिकित्सकको मात्र नभएर पछिल्लो दिनमा यो सम्पूर्ण चिकित्सकहरूकै आन्दोलन बनिसकेको अवस्था छ र यसमा यदि सरकार उदासीन हुन्छ भने सरकारले सोच्नै पर्छ।
सबभन्दा छिटो जान पाइन्छ भनेर ज्येष्ठ नागरिकको सुविधा लिन आएको।
राष्ट्रको पैसा खाएर पहाडमा जाहेरी खान जान नपाउने, नजाने, यही नै चाहियो, जनताको सेवा नगर्ने।
स्वास्थ्य उपचार पाउने बिरामीको मौलिक अधिकारलाई न त चिकित्सकले न सरकारले नै खोज्न सक्छन्। यसर्थ समस्यालाई उल्झाउने भन्दा सुल्झाउनतर्फ उद्धृत हुन आवश्यक छ।
सुभाष, एकातिर चिकित्सक र सरकारको गैर जिम्मेवारीपनको कारण बिरामी मर्कामा परिराखेका छन् भने अर्कोतर्फ जुन केही दिन अगाडि मात्र नेपाल वायु सेवा निगमको जहाजको जुन उडान थियो रद्द गरिएको थियो, त्यसमा चाहिँ जुन समिति थियो त्यसले चाहिँ नेपाल वायु सेवा निगम र एटिसी गैर जिम्मेवार भएको कारणले गर्दाखेरि उक्त घटना भएको भनेर बताएको छ।
पक्कै पनि निगमका कर्मचारीको पनि दोष देखिएको छ।
अवश्य पनि।
र यस सम्बन्धी थप खबर। छानबिन समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायुसेवा निगमको जहाज विमानस्थलमा रोकिएको घटनामा एयर ट्राफिक कन्ट्रोलर एटिसी र निगम दुवैको गल्ती देखाएको छ। मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको संयोजकत्वको समितिले एयर ट्राफिक कन्ट्रोलरको अपरिपक्वता र निगम कर्मचारीको फितलो सञ्चारले 271 यात्रुले शास्ति पाएको निष्कर्ष निकालेको हो। प्रतिवेदनमा एटिसीमा रहेका कर्मचारीले मानवीय हिसाबले परिपक्व निर्णय गर्न नसकेको उल्लेख गरिएको छ। त्यस्तै निगम कर्मचारीले उक्त कुराको खबर माथिल्लो निकायमा नगरी उडान रद्द गरेर गल्ती गरेको छानबिन समितिको ठहर छ। समितिले प्रतिवेदन आजै पर्यटन सचिव मोहन कृष्ण सापकोटालाई बुझाएको छ। धावन मार्ग मर्मतका क्रममा निगमको दुबई जान लागेको विमान गत चैत्र 19 गते रोकिएपछि त्यसको छानबिन गर्न मन्त्रालयले छानबिन समिति बनाएको थियो।
द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका गम्भीर घटनाको छानबिन गर्न बनेका दुवै आयोगका पदाधिकारीको कार्यकाल सकिएको छ। गठन भएको 4 वर्ष बितिसक्दा पनि दुवै आयोगले कुनै उल्लेखनीय काम गर्न सकेका छैनन्।
10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका हत्या, हिंसा, लुटपाट लगायतका अपराध पीडितलाई न्याय दिन भन्दै 2071 माघ 27 गते सत्यनिरूपण तथा मेलमिलाप आयोगको गठन भएको थियो। तर यो अवधिसम्म आयोगले न त पीडित परिवारलाई परिपूरणको व्यवस्था गर्न सक्यो, न त कानुनी रूपमा न्यायको प्रत्याभूति दिलाउन नै। आयोग गठन भएको 4 वर्षभन्दा बढी समय अवधिमा 62,950 उजुरी सङ्कलन बाहेक अन्य कुनै काम गर्न सकेन। शुक्रबार आयोगकी सदस्य माधवी भट्टले पत्रकार सम्मेलन गर्दै पदाधिकारी बीचको आन्तरिक विवाद र प्रष्ट कानुन व्यवस्था नहुँदा सोचे जस्तो काम गर्न नसकेको बताइन्।
पीडितले सुम्पेको महान अभिभारा आंशिक रूपमा मात्र पुरा गरेर कार्यकाल सम्पन्न गरेर फर्कनु पर्दा मनमा केही अधुरा छापहरू पनि बाँकी रहेको छ।
त्यस्तै सशस्त्र द्वन्द्वको समयमा बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि गठित आयोगले बेपत्ता छानबिन आयोगलाई पनि कुनै परिणाम दिने काम गर्न सकेन। आयोगले 3197 उजुरी मध्ये 2506 उजुरीमाथि विस्तृत अनुसन्धान थालेको थियो, तर गत माघ 26 गते आयोगको म्याद सकिएपछि अनुसन्धान बीचैमा रोकिएको थियो।
कानुन छिटो बनाइदिनुहोस् भनेर हामीले सरकारसँग अनुरोध गऱ्यौँ। कुनै पनि कानुन अहिलेसम्म बन्न चाहिँ सकेन। यो सब कारणले गर्दा के हो भने मुद्दा चलाउने काम चाहिँ बिल्कुलै ठप भयो। दोस्रो चरणको काम हामीले गर्न सकेनौँ। तेस्रो चरणमा के थियो भने यो परिचय पत्र बनाउने र परिपूरण सम्बन्धमा चाहिँ सरकारलाई सिफारिस गर्ने काम थियो।
दुवै आयोगले 4 वर्षसम्म काम गर्न नसकेपछि सरकारले नयाँ संरचनाबाट पदाधिकारी नियुक्ति गरी आयोगलाई निरन्तरता दिन लागेको छ। विगतमा दलीय भागबण्डाका आधारमा पदाधिकारी नियुक्ति हुँदा आफूले न्याय नपाएको बताउने पीडितहरू अहिले आफ्नो उजुरी फाइलको सुरक्षालाई लिएर चिन्तित छन्।
आयोगमा रहेका उजुरीहरूको गोपनीयता र त्यो आयोगमा रहेका उजुरीहरूको चाहिँ चोरिने हिसाबले प्रमाण नष्ट हुने प्रति हाम्रो गम्भीर चाहिँ चासो रहेको छ र आयुक्तविहीनको आयोगले राज्य हामी सरकारको माध्यममा जाने भएको हुनाले हामीले पहिले पनि भनेका थियौँ र यो चाहिँ आयोगमा रहेका उजुरीहरू राष्ट्रिय मानवाधिकार आयोगको अन्डरमा रहेर यसलाई मोनिटरिङ गर्नुपर्छ भन्यौँ। तर आयोगको ऐनमा के थियो भन्दा के रहेछ भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले मोनिटरिङ गर्ने ऐनमा रहेनछ।
4 वर्षमा दुई आयोगले राज्यको 43 करोड रुपैयाँ भन्दा बढी खर्च गरिसकेका छन्। सुरुमा 2 वर्षका लागि गठन भएका आयोगको म्याद थपिएको थियो, तर दुवै आयोगको 4 वर्षे कार्यकाल अलमलमै बित्दा न्यायको आशा राखेका पीडितको पीडा भने यथावत छ। क्यामेरामा विपिन अर्यालका साथ सरोज भट्टराई, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। तिनै तहको सरकार गठन भइसके पनि बेरुजुमा आएन कमी। एक वर्षमा 1 खर्ब भन्दा बढी बेरुजु।
हामीले कुल 6644 निकायको लेखा परीक्षण सम्पन्न गरेछौँ।
सरकारी चिकित्सकको आन्दोलन आठौं दिन पनि जारी। दुवै पक्ष गैर जिम्मेवार बन्दा बिरामीको बिजोग।
बनिसकेको अवस्था छ र यसमा यदि सरकार उदासीन हुन्छ भने सरकारले सोच्नै पर्छ।
एयर ट्राफिक कन्ट्रोलरको गल्तीले वायुसेवा निगमको जहाज रोकिएको छानबिन समितिको निष्कर्ष, निगमका कर्मचारी पनि दोषी।
सत्य निरूपण तथा मेलमिलाप आयोग सङ्कटमा, पदाधिकारीको कार्यकाल भोलिबाट सकिँदै 63,000 उजुरी अलपत्र।
बिस्तारै नियुक्त गर्दै गरौँला भन्ने सुविधा चाहिँ सिफारिस समितिलाई छैन।
पाकिस्तानको क्वेटामा भएको बम विस्फोटमा परी कम्तीमा 21 जनाको मृत्यु, 40 घाइते।
अन्डर-19 विश्वकप छनौटमा नेपालको विजयी सुरुवात, सिङ्गापुर 217 रनले पराजित।
र आठौं राष्ट्रिय खेलकुद अन्तर्गत 9 खेल हुँदै कुस्तीतर्फको सबै प्रतिस्पर्धा सम्पन्न। मदन, वाणिज्य विभागले फोर्ड गाडीको आधिकारिक विक्रेता रहेको नेपालमा रहेको कार्यालयमा छापा मारेको छ। छापा मार्ने क्रममा चाहिँ गाडी र गाडीका पार्ट्सहरू महँगो मूल्यमा बिक्री गरेको पाइएको छ।
अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृतमा।
वाणिज्य विभागले फोर्ड गाडीको नेपालका लागि आधिकारिक विक्रेता तथा वितरक जियो अटोमोबाइल्सको कार्यालयमा छापा मारेको छ। कम्पनीमाथि गाडी र गाडीका पाटपूर्जा महँगोमा बिक्री गरेको आरोप लगाइएको छ।
वाणिज्य विभागको टोलीले जियो अटोमोबाइल्स कम्पनीमा अनुगमन गरेको हो। टोलीले जियो अटोमोबाइल्सले पछिल्लो समय बिक्री गरेको सवारी साधनको प्रज्ञापन पत्र सहितका बिल बिजक, त्यसको पुष्टि गर्ने कागजात, भ्याट बिल, कर चुक्ता पत्र तथा कम्पनीसँग सम्बन्धित कागजात उपलब्ध गराउन निर्देशन दिएको छ। कुन कुन सामानमा कति प्रतिशत बढी मूल्य लिएको विषय भने कागजात बुझाएपछि जानकारीमा आउने अनुगमन टोलीले जनाएको छ।
स्पेयर पार्ट्समा पनि जसो कि अब आयल फिल्टरदेखि लिएर तपाईँको मोबिल फिल्टरहरू हेर्दाखेरि, जस्तो ब्रेक प्याडहरू हेर्दाखेरि पनि डबल डबल चाहिँ लिएको चाहिँ पाइएको छ। अब अझै यसलाई हामीले प्रुभ गरेर एउटा कालोबजारीसँग ठहर्छ ठहर्दैन भन्ने हिसाबले विभागले हेर्न बाँकी नै छ।
अनुगमनको क्रममा फोर्डका पार्ट्समा कार्टेलिङ, चर्को मूल्य र मूल्य सूची टाँस नगरिएको भेटिएको छ। टोलीले कम्पनीका स्पेयर्स पार्ट्समा oil filter, Mobil filter, piston, mountain, wheel bearing र स्पाइन्डल रड लगायतका सामग्री समेत अनुसन्धानका लागि जफत गरेर लगेको छ। यी पार्ट्सहरूमा तोकिएको भन्दा बढी मूल्य लिएको पाइएमा कालोबजारी ऐन अनुसार 3 वर्षदेखि 5 वर्षसम्म कैद र 2 लाख रुपैयाँसम्म जरिवाना हुने बताइएको छ।
उसले कालोबजारी भएको ठहर्यो भने चाहिँ 3 वर्षदेखि 5 वर्षसम्म कैद र 2 लाखसम्मको जुर्माना र यो विभागले लगाउन सक्छ।
टोलीले कालोबजारी ऐन बनेसँगै ठगी गर्ने उद्योगी व्यवसायी उम्कन नसक्ने जनाएको छ। उसले आवश्यक कागजात सहित 3 दिनभित्र कार्यालयमा उपस्थित हुन कम्पनीलाई निर्देशन समेत दिएको छ। क्यामेरामा प्रभा थापाका साथमा दुर्गा भट्ट, काठमाडौँ।
आउँदो जेठ महिनामा हुम्ला जिल्ला पनि सडक सञ्जालले जोडिने भएको छ। हुम्ला र बाजुरालाई जोड्ने कवाडी नदीमा बेली ब्रिज पुल निर्माण भएपछि सडक सञ्जालले हुम्ला पनि जोडिने भएको हो।
कर्णाली करिडोर अन्तर्गत बाजुरा र हुम्लालाई जोड्ने कवाडी नदीमा बेली ब्रिज पुल नेपाली सेनाले बनाइरहेको छ। देशका सबै जिल्लामा यातायातले छोएको भए पनि हुम्ला भने अहिलेसम्म सडक सञ्जालले जोडिएको छैन। वैशाखमा निर्माण कार्य सम्पन्न गरेर जेठमा हुम्लाको केही भागसम्म सवारी साधन सञ्चालनमा ल्याइने लक्ष्य रहेको कर्णाली करिडोरको तिथि चौर क्याम्पका उपसेनानी शङ्कर सिलवालले बताए। बेली ब्रिज बनेपछि हुम्लाको सिमानादेखि 15 किलोमिटर सडक सञ्जालमा आउनेछ। एक महिनामै हुम्लामा सडक सञ्जाल पुग्ने भएकाले हुम्लावासी खुसी भएको हुम्लाका स्थानीय नन्दबहादुर महताराले बताए।
उहाँहरूले काम त धेरै अगाडि गरिसक्नु भएको छ होइन। अब अहिले त यो पुल बन्यो भने वैशाख जेठतिर पुल बन्यो भनेपछि हुम्ला त गाडी छिर्छ। अनि सुविधा गाडी आयो त सुविधा हुने कुरै भइगयो नि, त्यो सोध्नु भन्नु केही छैन।
सेनाले 2071 चैतबाट निर्माण सुरु गरेको सडक खण्डको 107 किलोमिटर काम भइरहेको छ, जसमध्ये 72 किलोमिटरमा यातायात सञ्चालन भइरहेको छ। लक्ष्मी पाध्याय, बाजुरा।
सुभाष, 2 वर्ष अघि सुशीला कार्की प्रधान न्यायाधीश हुँदै गर्दा उनी नेतृत्वको जुन न्याय परिषद थियो त्यसले 80 न्यायाधीशहरू नियुक्त गरेको थियो र त्यसको विरुद्धमा पनि रिट परेको थियो। त्यो अहिले चाहिँ सर्वोच्च अदालतले खारेज गरेको छ।
पक्कै पनि यस सम्बन्धी थप खबर। सर्वोच्च अदालतले 2 वर्ष अघि गरिएको 80 न्यायाधीश नियुक्ति विरुद्धको रिट खारेज गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको संवैधानिक इजलासले झण्डै 2 वर्षपछि आज रिट खारेजको फैसला गरेको हो। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको न्याय परिषदको सिफारिसमा भएको नियुक्ति विरुद्ध 2 नायब महान्यायाधिवक्ता र 2 सहन्यायाधिवक्ताले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। रिटमा कानुन सेवाका विशिष्ट र वरिष्ठ हुँदाहुँदै अरूलाई नियुक्त गरेकाले त्यो खारेज हुनुपर्ने माग गरिएको थियो। निर्वाचन आयोगको प्रमुख आयुक्तमा सिफारिस दिनेश कुमार थपलिया विरुद्ध संसदीय समितिमा 6वटा उजुरी परेको छ। संसदीय सुनवाई समितिले उपलब्ध गराएको 10 दिनको समयावधिमा थपलिया विरुद्ध 6वटा उजुरी परेको हो। थपलिया विरुद्ध बहालवाला कर्मचारी भएकै बखत प्रमुख निर्वाचन आयुक्त सिफारिस हुनु कानुन सम्मत नभएको लगायतका उजुरी परेको संसद सचिवालयले जानकारी दिएको छ। यही चैत्र 19 गते बसेको सुनवाई समितिको बैठकले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त थपलिया र समावेशी आयोगकी सदस्य विष्णुमाया ओझा विरुद्ध उजुरी दिन समय उपलब्ध गराएको थियो। समितिले उपलब्ध गराएको समयावधि आज सकिएको हो। समावेशी आयोगकी सदस्य ओझा विरुद्ध भने उजुरी परेको छैन। सर्वोच्च अदालतका प्रस्तावित 5 जना न्यायाधीश विरुद्ध शुक्रबारसम्म 3वटा उजुरी परेको छ। प्रस्तावित न्यायाधीश विरुद्ध उजुरीको समयावधि भने आगामी सोमबारसम्म बाँकी रहेको छ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त, समावेशी आयोगकी सदस्य र न्यायाधीशको बारेमा आगामी मंगलबार सुनवाई गर्ने समितिको तयारी छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले तराईका सबै जिल्लामा कर कार्यालय स्थापना गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। आज काठमाडौँमा आयोजित नेपाल उद्योग वाणिज्य महासंघको 53औं वार्षिक साधारण सभाको दोस्रो सत्रलाई सम्बोधन गर्दै उनले उद्योग व्यवसायको कामलाई सहज बनाउन कर कार्यालय स्थापनाको कामलाई उच्च प्राथमिकतामा राखिएको बताएका हुन्। भन्सार कार्यालयलाई सहज बनाएर व्यवसायीहरूले भोग्दै आएका विभिन्न खालको समस्या समाधान गर्न सरकार लागि परेको मन्त्री खतिवड़ाको भनाइ थियो।
केही छोटी भन्सारलाई ठुलो भन्सार बनाउने र केही सञ्चालनमा नभएका छोटी भन्सारलाई चाहिँ हामीले चाहिँ फेरि सञ्चालनमा ल्याउने, त्यसलाई व्यवस्थित गर्ने र त्यसपछि भन्सारको पूर्वाधारहरूमा खास गरी आइसिबी आइसिपीको विषयमा जति कुराहरू उठेका छन् त्यो हामीले संशोधन सम्बोधन गर्दैछौँ।
अर्थमन्त्री खतिवड़ाले भन्सार कार्यालयहरूको पूर्वाधार विकासमा पनि जोड दिने प्रतिबद्धता दोहोऱ्याए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले रुग्ण उद्योगहरूलाई आवश्यक राहत दिन सरकार प्रतिबद्ध रहेको बताए।
कमजोरले पाउनुपर्छ के राहत। तर हाम्रो यहाँ के भने जति ठुलो माथि पुग्यो त्यति राहत खोज्ने चलन छ। हामी हस्पिटलमा गयो भने तपाईँको तुरन्तै सबै चिज फ्री लेखिदिन्छ कि मतलब नेताहरू गयो भने पुरै फ्री लेखिदिन्छ डाक्टरले। तर बिचरा गरिब जाँदाखेरि कहाँ हुन्छ जा।
मन्त्री यादवले स्वदेशी उद्योगको संरक्षण गर्ने सरकारको नीति रहेकाले ढुक्क हुन पनि उद्योगी व्यवसायलाई आग्रह गरे। मन्त्री यादवले थप उद्योग स्थापनाका लागि सरकार निजी क्षेत्रसँग सहकार्य गरी अघि बढ्न तयार रहेको पनि जानकारी दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। तिनै तहको सरकार गठन भइसके पनि बेरुजुमा आएन कमी। एक वर्षमा 1 खर्ब भन्दा बढी बेरुजु।
हामीले कुल 6644 निकायको लेखा परीक्षण सम्पन्न गरेछौँ।
सरकारी चिकित्सकको आन्दोलन आठौं दिन पनि जारी। दुवै पक्ष गैर जिम्मेवार बन्दा बिरामीको बिजोग।
बनिसकेको अवस्था छ र यसमा यदि सरकार उदासीन हुन्छ भने सरकारले सोच्नै पर्छ।
एयर ट्राफिक कन्ट्रोलरको गल्तीले वायुसेवा निगमको जहाज रोकिएको छानबिन समितिको निष्कर्ष, निगमका कर्मचारी पनि दोषी।
सत्य निरूपण तथा मेलमिलाप आयोग सङ्कटमा, पदाधिकारीको कार्यकाल भोलिबाट सकिँदै 63,000 उजुरी अलपत्र।
बिस्तारै नियुक्त गर्दै गरौँला भन्ने सुविधा चाहिँ सिफारिस समितिलाई छैन।
पाकिस्तानको क्वेटामा भएको बम विस्फोटमा परी कम्तीमा 21 जनाको मृत्यु, 40 घाइते।
अन्डर-19 विश्वकप छनौटमा नेपालको विजयी सुरुवात, सिङ्गापुर 217 रनले पराजित।
र आठौं राष्ट्रिय खेलकुद अन्तर्गत 9 खेल हुँदै कुस्तीतर्फको सबै प्रतिस्पर्धा सम्पन्न।
अबको पालो आठौं राष्ट्रिय खेलकुदको।
आठौं राष्ट्रिय खेलकुद अन्तर्गत कुस्तीको सबै खेल सम्पन्न भएको छ। पुरुषतर्फ प्रदेश नम्बर 2 सर्वाधिक 6 स्वर्ण जित्न सफल हुँदा प्रदेश नम्बर 5 ले 3 र नेपाली सेनाले 1 स्वर्ण जितेको छ। शुक्रबार भएको फाइनल खेलमा प्रदेश नम्बर 2 का खेलाडीहरूको वर्चस्व रह्यो। प्रदेश नम्बर 2 लाई 6 स्वर्ण दिलाउने क्रममा 57 केजी तौल समूहमा नरेश यादव, 64 केजीमा जय मंगल यादव, 65 केजीमा सरोज यादव, 79 केजीमा पुनिलाल रावत, 92 केजीमा सुमीर शाह र 125 केजीमा राज यादवले स्वर्ण जितेका छन्। यसैगरी प्रदेश नम्बर 5 को लागि 3 स्वर्ण रमेश गोतामे, भुवनेश्वर यादव र बैजनाथ यादवले जितेका छन्। नेपाली सेनाको इज्जत सुरेश चुनालाले जोगाएका छन्। उनले 70 केजी तौल समूहमा स्वर्ण जिते। महिलातर्फ भने प्रदेश नम्बर 7 को प्रदर्शन उत्कृष्ट रह्यो। प्रदेश नम्बर 7ले कुल 6 स्वर्ण जित्यो। सेनाले 3 र प्रदेश नम्बर 1ले 1 स्वर्ण जितेको छ। शुक्रबार भएको 5 फाइनल खेलमा 62 केजीमा सेनाकी सुशीला चन्द, 65 केजीमा प्रदेश नम्बर 7 की निरा औजी, प्रदेश नम्बर 7 की विमला सुनारले 68 केजीमा, 72 केजीमा प्रदेश नम्बर 7 की लक्ष्मी खत्रीले र 76 केजीमा प्रदेश नम्बर 1 की श्री जासु गिरीले स्वर्ण जितेका छन्। 3 दिनसम्म चलेको राष्ट्रिय कुस्ती प्रतियोगितामा 51 महिला र 81 पुरुष खेलाडीले कुल 20 स्वर्णको लागि प्रतिस्पर्धा गरेका थिए। राष्ट्रिय स्क्वास प्रतियोगिताको उपाधिको लागि डिफेन्डिङ च्याम्पियन युवा खेलाडी अमृत थापा मगर र प्रवीण वीर कंसाकार भिड्ने भएका छन्। शुक्रबार ललितपुर स्थित स्क्वास कम्प्लेक्समा भएको सेमिफाइनल खेलमा प्रदेश नम्बर 4 का अमृत थापा मगरले प्रदेश नम्बर 2 का दीपक थापालाई सोझो सेटमा पराजित गरे। उनले 11-6, 11-8, 11-3ले खेल आफ्नो पक्षमा पार्दा दीपक थापालाई कुनै पनि मौका दिएनन्। अर्को सेमिफाइनल खेलमा भने प्रदेश नम्बर 3 का प्रवीण वीर सिंह कंसाकारले 3-2 को कठिन जित निकालेका छन्। उनले प्रदेश नम्बर 3 कै राजेन्द्र साकेलाई 6-11, 11-4, 11-7, 13-5 र 11-7ले हराएका छन्। प्रवीण र अमृत थापा बीच स्वर्णको लागि शनिबार बिहान प्रतिस्पर्धा हुनेछ। आठौं अन्तर्गत 16औं राष्ट्रिय बास्केटबल प्रतियोगिता अन्तर्गत शुक्रबार भएका खेलहरूमा सशस्त्र प्रहरी बल एपीएफ सँगै प्रदेश नम्बर 3 प्रतियोगितामा भने प्रदेश नम्बर 3, प्रदेश नम्बर 4 र सशस्त्र प्रहरी बल एपीएफ जित निकाल्न सफल भएका छन्। समूह चरणको खेलमा प्रदेश नम्बर 3ले प्रदेश नम्बर 5लाई 94-84को नतिजामा पराजित गरेको छ। प्रतिस्पर्धात्मक खेलमा प्रदेश नम्बर 3लाई जित दिलाउन राष्ट्रिय टिमका कप्तान सतीश प्रधानले 26 अङ्कको योगदान दिएका थिए। अर्को खेलमा जिमेन पुनको 15 अङ्कको मद्दतमा प्रदेश नम्बर 4ले प्रदेश नम्बर 1लाई 79-49को नतिजामा पराजित गरेको छ। यस्तै सशस्त्र प्रहरी बल एपीएफले पनि सहज जित निकालेको छ। एपीएफले प्रदेश 6लाई 92-32को नतिजामा पराजित गर्यो। एपीएफको जितमा रूपेश नामीले 14 अङ्कको योगदान दिएका थिए। शनिबारदेखि दाङको घोराईमा राष्ट्रिय महिला बास्केटबल सुरु हुनेछ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत राष्ट्रिय लन टेनिस प्रतियोगिताको पुरुष एकल र महिला एकलतर्फ क्वार्टर फाइनल खेल सम्पन्न भएका छन्। पुरुषतर्फ डिफेन्डिङ च्याम्पियन एनआरएनका संरक्षण भूषण बज्राचार्यले सेमिफाइनलमा स्थान बनाएका छन्। उनले सशस्त्र प्रहरी बल एपीएफका दिपेन्द्र परियारलाई 6-4 र 6-0को सोझो सेटमा पराजित गरे। एपीएफका सन्तोष खत्रीले भने प्रदेश नम्बर 5 का भीष्म काउचालाई 6-2 र 6-1को सोझो सेटमा पराजित गरे। यसैगरी अर्को सेमिफाइनल खेलमा सेनाका प्रणव खनाल र प्रदेश नम्बर 4 का प्रदीप खड्का भिड्ने भएका छन्। सेनाका प्रणव खनालले सेनाका खेलाडी सम्यक भूषण बज्राचार्यलाई 6-1 र 6-1को अत्यन्त सहज नतिजामा पराजित गरे। प्रदेश नम्बर 4 का प्रदीप खड्काले भने प्रदेश नम्बर 4 कै नवीन खड्कालाई 6-1 र 6-2ले मात दिएका छन्। महिलातर्फ एपीएफकी प्रेरणा कोइरालाले सेमिफाइनलमा स्थान बनाएकी छिन्। उनले एपीएफकी एनी माथेमालाई 6-2 र 6-2ले पराजित गरिन्। प्रेरणाले अब सेनाकी इरा रावतसँग खेल्नेछिन्। इराले भने प्रदेश नम्बर 3 की प्रकृति श्रेष्ठलाई 6-1, 3-6 र 6-0ले पराजित गरिन्। अर्को सेमिफाइनल खेलमा अभिलाषा विष्ट र रेना शाह भिड्ने भएका छन्। सेनाकी अभिलाषाले प्रदेश नम्बर 4 की गंगा शर्मालाई 7-6 र 6-2ले पराजित गरिन्। यस्तै प्रदेश नम्बर 3 की रेना शाहले प्रदेश नम्बर 4 की श्रेया भट्टराईलाई 6-1 र 6-1ले पराजित गरेकी छिन्। राष्ट्रिय हकी प्रतियोगितामा नेपाल प्रहरी लगातार दोस्रो जित निकाल्न सफल भएको छ। शुक्रबार भएको खेलमा रोमन राणाको 2 गोलमा नेपाल प्रहरीले प्रदेश नम्बर 3लाई 3-0ले पराजित गर्यो। रोमन राणाले 2 र राजेन्द्र कार्कीले 1 गोल गरेका थिए। प्रहरीको यो लगातार दोस्रो जित हो र 6 अङ्कका साथ सेमिफाइनलमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। अर्को खेलमा भने प्रदेश नम्बर 2 र प्रदेश नम्बर 4 1-1को बराबरीमा रोकिएका छन्।
प्रदेश नम्बर 4ले 39औं मिनेटमा राजन नेपालीको गोलमा अग्रता बनाएको थियो, तर यो अग्रता 51औं मिनेटमा तोडियो। अर्जुन खड्काले बराबरी गोल फर्काएका थिए। यसरी प्रदेश नम्बर 4 र प्रदेश नम्बर 2 बीचको खेल भने एक एकको बराबरीमा सकिँदा दुवैले एक एक अङ्क बाँडेका छन्।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
कप्तान रोहित पौडेलको उत्कृष्ट ब्याटिङ र पवन सराफको धारिलो बलिङमा नेपालले सिंगापुरलाई आईसीसी अन्डर 19 विश्वकप एसिया छनौटको पहिलो खेलमा 217 रनको फराकिलो अन्तरमा पराजित गरेको छ। 217 रनको जितका साथ नेपालले छनौट प्रतियोगितामा शानदार सुरुवात गरेको छ। मलेसियामा जारी प्रतियोगितामा सिंगापुरले टस जिती पहिले फिल्डिङको निर्णय गर्यो। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरको खेलमा 46 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 282 रन जोड्यो। नेपालले सुरुवात राम्रो गर्न सकेन। 18 रन जोड्दा दुई ब्याट्सम्यान पेभिलियन फर्किसकेका थिए। यसपछि पवन सराफ र रोहित कुमार पौडेलले तेस्रो विकेटको लागि 90 रनको शानदार साझेदारी गर्दै नेपालको इनिङ्स सम्हालेका थिए। पवन सराफ 47 रन जोडी आउट हुँदा अर्धशतकबाट 3 रनले चुके। रसिद खानले पनि 48 रन बनाएका थिए। रोहित कुमार पौडेल क्रिजमा जमिरहेका थिए, तर रोहित पनि शतकबाट मात्र 5 रनले चुके। 105 बलको सामना गर्दै 7 चौका र 1 छक्काको मद्दतले 95 रनको उत्कृष्ट पारी खेलेका छन्। बलिङमा अर्थव गुनेले 4, राहुल शर्मा र विनित मेहताले समान 2-2 विकेट छाडेका थिए। जवाफमा 283 रनको विशाल विजय लक्ष्य पछ्याएको सिंगापुर 31 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 65 रनमा समेटियो। सिंगापुरका कुनै पनि खेलाडी नेपाली बलर सामु क्रिजमा जम्न सकेनन्। इसान सानेले 28 र साई भेनुगोलले 18 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। नेपालको लागि पवन सराफले सबैभन्दा उत्कृष्ट बलिङ गरे। उनले 6 ओभर बलिङ गर्दै 5 मेडनसहित मात्र 5 रन खर्ची 3 विकेट छाडे। यसै गरी कुशल मल्ल र सूर्य तामाङले समान 2-2 विकेट छाडेका थिए। यसरी 217 रनको फराकिलो अन्तरको जित हात पार्न सफल नेपालकै Pawan Saraf player of the match चुनिएका छन्। छनौट अन्तर्गत शनिबार नेपालले युएईसँग खेल्नेछ। क्विन्स इभेन्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेडद्वारा आयोजित वुमन्स च्याम्पियन्स लिगको मार्की खेलाडी सार्वजनिक गरिएको छ। यो लिगमा 5 franchise team Lalitpur Falcons, Pokhara Paltan, Capitals Royal Kathmandu, Chitwan Rhinos र विराटनगर टाइटन्सले सहभागिता जनाउनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमकी कप्तान रुबिना छेत्री क्यापिटल्स रोयल्स काठमाडौँकी मार्की खेलाडी रहेकी छिन्। यसैगरी ललितपुर फाल्कन्सकी मार्की खेलाडी नेरी थापा, पोखरा पल्टनकी मार्की खेलाडी सीता राणा मगर, चितवन राइनोजकी मार्की खेलाडी इन्दु वर्मा र विराटनगर टाइटन्सकी मार्की खेलाडी सरिता मगर रहेका छन्। मार्की खेलाडीसँगै टिम लोगो पनि सार्वजनिक गरिएको छ। कार्यक्रममा सबै मार्की खेलाडीले यस किसिमको प्रतियोगिता आयोजना गरिदिएकोमा आयोजकलाई धन्यवाद दिएका छन्। साथै राष्ट्रिय टिमकी उपकप्तान समेत रहेकी पोखरा पल्टनकी मार्की खेलाडी सीता राणा मगरले नेपाली महिला क्रिकेटलाई बिउजाइदिएको र यसलाई निरन्तरता दिन समेत आग्रह गरेकी छिन्। आयोजकले यो प्रतियोगिता जेठ 3 गतेदेखि 11 गतेसम्म टियु खेल मैदानमा हुने बताएको छ। तर महिलाहरूकै अर्को प्रतियोगिता एनसीएल पनि यही समयमा जुट्न गएको छ। यस विषयमा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमिल्सिनाले दुवै प्रतियोगिताको आयोजकसँग कुरा गरी मितिको टुङ्गो लगाउने बताएका छन्।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति सामान्य बदली भई देशका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।